हुन्छ, हामीसँग केही प्रार्थनाको विषयहरू छ, हामी प्रार्थना गर्नेछौँ है यस समय है। धेरैजना रोगी बिमारी अवस्थामा हुनुहुन्छ, कतिजना यात्राको क्रममा हुनुहुन्छ होइन। धेरैजनाले क्रिसमस मनाउन आफ्नो गाउँठाउँमा जानुभएको छ, आउँदै हुनुहुन्छ, उहाँको लागि पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी केही समय हामी प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा चढाउँछौँ प्रभु। विशेष गरी हामी प्रार्थना गर्दछौँ हाम्रो मण्डलीमा भएका जति पनि रोगी बिमारी अवस्थामा हुनुहुन्छ र संसारभर जति पनि रोगी बिमारी अवस्थामा हुनुहुन्छ, हामी तपाईँको चङ्गाइको घोषणा गर्दछौँ, तपाईँको निकोपनको हामी घोषणा गर्दछौँ। जति पनि प्रभु यो जाडोको समयमा यो प्रेसरका समस्याहरू छन्, सुगरका समस्याहरू छन्, हात जोर्नीको समस्याहरू छन्, शारीरिक समस्याहरू छन्, सबै कुरामा तपाईँ येशूको रगतको सुरक्षा हामी माग्दछौँ प्रभु। अनि तपाईँ परमेश्वरले निको पार्नु भएको होस्, तपाईँ परमेश्वरले चङ्गाइ गर्नुभएको होस् अनि हामी तपाईँलाई प्रार्थना गर्छौँ। त्यसै गरी हामी प्रार्थना गर्दछौँ प्रभु, जति पनि तपाईँका छोराछोरीहरू आफ्ना गाउँतर्फ जानुभएको छ, आफ्नो घरतर्फ जानुभएको छ, आफ्नो वासस्थानमा जानुभएको छ र तपाईँको क्रिसमस मनाउनुको लागि उहाँहरू यात्राको क्रममा हुनुहुन्छ र कतिजना फर्कँदै हुनुहुन्छ प्रभु, हामी प्रार्थना गर्दछौँ तपाईँको रगतको सुरक्षाको उहाँहरूको सबै कुरामा परेको होस् भने प्रार्थना गर्छौँ। तपाईँको स्वर्गदूतको पहरा राखिदिनु भएको होस् भने हामी प्रार्थना गर्दछौँ प्रभु। जति पनि हाम्रो मण्डलीमा भाइ बहिनीहरू आउनुभएको छैन, उहाँलाई आउने मन हृदय तपाईँले दिनुहोस्, तपाईँलाई प्रार्थना गर्छौँ। जसजना अल्छी गरेर बसिरहनु भएको छ उहाँलाई पनि तपाईँ परमेश्वरले मण्डली आउनुपर्छ भनेर ढकढकाइरहनु भएको होस् भने तपाईँलाई प्रार्थना गर्छौँ। जतिजना पनि प्रभु क्रिसमसमा सहभागी भए, धेरै मात्रामा ती व्यक्तिहरूले तपाईँ परमेश्वरको बारेमा सुनेका छन्, ती व्यक्तिको हृदयमा तपाईँले ढकढकाउनु भएको होस्, ती व्यक्तिको हृदयमा तपाईँले देखाउनु भएको होस् कि तपाईँ बिना उनीहरू मरिरहेका छन्, तपाईँ बिना उनीहरूको आत्मा मरिरहेका छन् भन्ने कुरा तपाईँले देखाउनु भएको होस्, उनीहरूले तपाईँलाई चिन्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। जति पनि ती साना बालबालिकाहरू 40 देखि 42 को सङ्ख्यामा हाम्रो मण्डलीमा उपस्थित भएका थिए, ती बालबालिकाको हृदयमा तपाईँले काम गर्नुहोस्। उनीहरूलाई एक दिन आउने मात्र होइन, हरेक हप्ता शनिबार मण्डली धाउने हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। जतिजना पनि तपाईँका छोराछोरीहरू परिपक्व उमेरका व्यक्तिहरू हाम्रो मण्डलीमा आएका थिए क्रिसमसको समयमा, उहाँको हृदयमा तपाईँले काम गर्नुहोस्, उहाँलाई मण्डली आउनलाई तपाईँले काम गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। यहाँ भएको वरिपरिका मानिसले तपाईँमा मुक्ति पाउन सकोस्, तपाईँलाई चिन्न सकोस् भन्ने हामी तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। सबै कुराको लागि हामी धन्यको भन्छौँ। सबै बिना आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, तपाईँसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ याकूबको पुस्तक। हामी हिब्रूको पुस्तक हामीले सकाइसकेका छौँ। आज हामी याकूबको पुस्तकलाई हेर्नेछौँ है। याकूबको पुस्तकलाई हामी हेर्नेछौँ। त्योभन्दा अगाडि सानो सूचना छ, तपाईँ जतिजना पनि लाइभमा हेरिरहनु भएको छ भने चाहिँ हाम्रो बाइबल कलेज चाहिँ यो माघको 17 गतेदेखि सुरुवात हुँदैछ। 2 वर्षको हाम्रो बाइबल कलेज। तपाईँले 3 वर्षको थियोलोजी गर्दै हुनुहुन्छ भने हामीले तपाईँलाई 2 वर्षमा हामीले होइन त्यहाँ ब्याचलरको हामीले कोर्सहरू गरिरहेका छौँ। तपाईँ हामीसँग आबद्ध हुन सक्नुहुन्छ है। तपाईँहरू जतिजनाले पनि यो मेरो सूचना सुन्नुभएको छ भने बाइबल कलेज पढ्न चाहनुहुन्छ, तपाईँहरू ट्रेनिङ गर्न चाहनुहुन्छ, सेवक सेविका भएर परमेश्वरको महिमा गर्न चाहनुहुन्छ भने हाम्रो बाइबल कलेजमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू जतिजना पनि काठमाडौँमा हुनुहुन्छ, तपाईँहरू यदि गङ्गोपुरको आसपास हुनुहुन्छ, बानेश्वरको आसपास हुनुहुन्छ, मरमाइजूको आसपास हुनुहुन्छ, नेपालटारको आसपास हुनुहुन्छ, अनि यता वसुन्धराको आसपास हुनुहुन्छ, यता धनेश्वरतिरको हुनुहुन्छ भने तपाईँले हाम्रो मण्डलीमा आउन पनि सक्नुहुन्छ है। तपाईँको लागि हाम्रो मण्डलीमा धेरै कुराहरू हामीले राखेका छौँ, जस्तो बाइबल स्टोरीहरू हामीले राखेका छौँ, घरेलु सङ्गतिहरू हामीले राखेका छौँ, विभिन्न कुराहरू हामीले राखेका छौँ है। हामीसँग अनलाइन सेवकाईहरू पनि हामीसँग थुप्रै छन्। तपाईँ हामीसँग आबद्ध हुन सक्नुहुन्छ। तपाईँलाई परमेश्वरको वचन अझ धेरै मनपर्छ, अझ धेरै सुन्न मन लाग्छ भने युट्युब च्यानलमा रवि श्रेष्ठमा गएर तपाईँले हेर्न सक्नुहुन्छ है। अनि हाम्रो मण्डलीको पेजहरू, ग्रुपहरू हामीसँग थुप्रै छन्, त्यहाँ पनि तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ है। अनि यति भन्दै यो सूचना तपाईँले सहजै स्वीकारिदिनुहोस्। हुन्छ, हामी याकूबको पुस्तकलाई हेर्नेछौँ है। याकूबको पुस्तक पल्टाउनुहोस् त। याकूबको पत्र भनेको छ। अनि यो याकूबको पुस्तक चाहिँ हामीले हेर्छौँ भने त्यो एकदम के छ, व्यवहारिक पक्षहरू हामी देख्न सक्छौँ। हाम्रो जीवनमा आइरहेको आपतलाई, समस्यालाई, कष्टलाई, मर्कालाई, पीडलाई हामीले कसरी समाधान गर्ने भन्ने कुराको बारेमा हामी यहाँ थाहा गर्न सक्छौँ। यो पत्र लेख्ने व्यक्ति चाहिँ एकदम शङ्कालु व्यक्ति थिए भनेर भन्दछन् धेरै बाइबली विद्वानहरूले। धेरै भनौँ एक हिसाबले जासुसी खालको व्यक्ति, शङ्का गर्ने होइन, एकदम बाधा दिने खालका व्यक्ति थिए। तर यी व्यक्ति नै पछि के भएको छ त यो पुस्तक लेख्नु भएको छ, जसले यहाँ धेरै व्यवहारिक कुराहरू आज तपाईँ अनि हामी इसाईहरूलाई सिकाएको कुरा हामी देख्न सक्छौँ है। हामी यो पुस्तकको छोटो परिचयतर्फ हामी लाग्नेछौँ है। हामीले यसले छोटो परिचय हामी हेर्नेछौँ। छोटो परिचयमा यहाँ के भन्दछ हेर्नुहोस् त। अब यसको लेखक चाहिँ याकूब हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यो बेलाको समयमा यो याकूब भन्ने नाम चाहिँ सामान्य थियो, जसको पनि नाम के हुन्थ्यो, याकूब नै हुँदथ्यो। अनि धेरै जस्तो मानिसहरू याकूब याकूब भनेर हामीले नयाँ करारभरि नै हामी देख्न सक्छौँ। अब यो पुस्तक चाहिँ यहुदी इसाईहरूको लागि लेखिएको हो भनेर भन्दछ, जसले चाहिँ इजरायल छोडेका थिए र अरू देशमा चाहिँ के भएको थियो, परदेशी जीवन जिरहेको कुरा हामी देख्न सक्छौँ। अनि यो पत्र लेख्नुको कारण चाहिँ के हो, उनीहरूलाई चाहिँ थाहा थियो यो लेखक को हुन् भन्ने कुरा, कसले लेख्दैछन्, किन लेख्दैछन्, के को लागि लेख्दैछन् भन्ने कुरा उनीहरूलाई थाहा थियो। त्यही भएर उनीहरूले सहजै के गरे यो पुस्तकलाई स्वीकारे, यो पत्रलाई स्वीकारे भनेर भन्दछन्। अनि यहाँ यस्तो प्रकारले यो पत्र लेखिएको छ, यो पुस्तक लेखिएको छ परमेश्वरले है लेखक याकूबद्वारा, र यो अधिकार सहित लेख्नु भएको छ। किनभने उहाँ चाहिँ मण्डलीको के हुनुहुन्थ्यो, अगुवा हुनुहुन्थ्यो है। मण्डलीको अगुवाले यो चाहिँ म चाहिँ के हुँ, आधिकारिक व्यक्ति हुँ, म चाहिँ मण्डलीको अगुवा हुँ भनेर लेख्नु भएको कारणले गर्दा त्यहाँ यहुदी इसाई मत मान्नेहरू जति पनि इसाईकरणमा उनीहरू रूपान्तरित भएका थिए, परिवर्तन भएका थिए, उनीहरू सतावटमा परेर होइन, उनीहरू विभिन्न आपद कष्टमा परेर आफ्नो प्राणभन्दा प्यारो मरुभूमि भनौँ न होइन, आफ्नो जग्गा, आफ्नो जमिन इजरायल छोडेर होइन विदेशिनु परेको अवस्था हामी देख्न सक्छौँ होइन। त्यहाँबाट विस्थापित हुनु परेको अवस्था देख्न सक्छौँ। ती व्यक्तिहरूको लागि चाहिँ भनौँ न एक हिसाबले उत्साहजनक रूपमा एकदम होइन उनीहरूलाई चाहिँ प्रभुमा फर्केर आऊ भन्नको लागि चाहिँ के गर्छन्, याकूबले यो पत्र लेखेको कुरा हामी देख्न सक्छौँ है। अब बाइबलमा यस्ता धेरै याकूबहरू छन्। हामी केही याकूबको बारेमा हामी चर्चा गर्नेछौँ। जब्दियाका छोरा याकूब भन्छ, जसलाई चाहिँ पहिलो याकूब भनेर पनि सम्बोधन गरेको हामी देख्न सक्छौँ। अनि ऊ चाहिँ को थियो त? प्रेरित यूहन्नाको के थियो, भाइ थिए भन्छ है, साक्कै भाइ थिए भनेर भन्छन् यो याकूब। अनि यो पुस्तक यो याकूबले चाहिँ लेखेको होइन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अर्को कुरा हेर्छौँ भने चाहिँ यहाँ चाहिँ यो व्यक्ति चाहिँ के हो त, पहिलो येशू ख्रीष्टमा विश्वास गर्ने के हो त, प्रेरित हुन् भन्छ यो याकूब भन्ने है। यो जब्दीको छोरा याकूब भन्ने चाहिँ प्रेरितहरू मध्येमा के रहेछ त, पहिलो विश्वास गर्ने, येशूलाई चाहिँ मुक्तिदाता भनेर स्वीकार्ने व्यक्ति चाहिँ को हुन्, यो याकूब हो भनेर हामी थाहा गर्न सक्छौँ तपाईँले हेर्नुहुन्छ भने। अनि हेरोद राजाले चाहिँ के गरे, यो याकूबलाई चाहिँ प्रेरित 12 अध्यायको 2 पद अनुसार चाहिँ त्यहाँ चाहिँ मारे भनेर भन्दछ। कसैले प्रेरित 12 2 पद पढिदिनुहोस् त। यो चाहिँ 42 ईसाई सम्वतमा हेरोद राजाले चाहिँ उसलाई के अरे त, काटेर मारे भन्छ है, टाउको काटेर मारे भनेर भन्दछ। प्रेरित 12 2 पढ्नुहोस् त, कसैले पढिदिनुहोस्। त्यही कारणले गर्दा यो याकूब होइन यो पत्र लेख्ने भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ।
उनले यूहन्नाका दाजु याकूबलाई तरवारले मारे।
हेर्नुहोस् त, उनले यूहन्नाको दाजुलाई के अरे तरबारले मारे भन्छ प्रेरित 12 2 मा। अनि त्यही भएर यो याकूबले यो पत्र लेखेको होइन भन्छ। अब यो पत्र लेख्ने व्यक्ति को थियो त? येशू ख्रीष्टको आफ्नै भाइ थिए भन्छ। तपाईँले पहिलो कोरिन्थी 15:7 पद कसले पढिदिनुहोस् त, यो प्रमाण हो, यो के हो त? अस्तित्व हो, यो विश्वास हो, यो भरोसा हो, यो आशा हो भन्ने कुरा हामी देख्न सक्छौँ है। धेरै मान्छेले के भन्थ्यो, येशू मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भन्ने कुरा सुनिरहेका थिए, तर देखेका थिएनन् भनेर आरोप लगाइरहेका थिए। तर यी व्यक्तिले के अरे देखे पश्चात यो व्यक्ति पनि के भन्थ्यो आफ्नो भाइले, आफ्नो दाइले के भन्यो त, त मूर्ख होस्, तँलाई परिवारको मतलब छैन, तँलाई हाम्रो मतलब छैन, हामीलाई तेरो वास्ता छैन भनेर कराउने व्यक्ति यही व्यक्ति हुन्। तर यही व्यक्तिले पनि के अरे पछि अन्तमा येशू ख्रीष्टमा घुँडा टेके भन्छ। यो व्यक्ति के हो? प्रार्थनाका योद्धा हुन् भन्छ है। 12 घन्टादेखि 16 घन्टासम्म होइन खुट्टा टेकेर के गर्थे त घुँडाको बलमा प्रार्थना गर्ने व्यक्ति यही व्यक्ति हो भन्ने कुरा हामी देख्न सक्छौँ, जसले प्रार्थना गर्दै गर्दा आफ्नो खुट्टाको भनौँ हड्डीहरू, खुट्टाको होइन जति पनि त्यो भनौँ न त्यहाँ भएका गोली घाटादेखि लिएर जति पनि हुन्छ नि होइन, खुट्टामा भएका त्यहाँ हड्डीका कुराहरू के भएको थियो, उड्का जस्ता भएका थिए भनेर स्कलरसिप भन्छन् होइन, भनौँ स्कलर विद्वानहरूले बताएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर यसको हामीले बुझ्नुपर्ने कुरा के छ, पहिलो कोरिन्थी 15:7 पद पढिदिनुहोस् त कसैले।
त्यसपछि याकूब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो।
ल हेर्नुहोस् त, त्यसपछि सबै प्रेरितहरू र याकूब कहाँ के हो त, येशू ख्रीष्ट देखा परे भन्छ। येशू ख्रीष्ट कसको माझमा देखा पर्नुभयो? 500 जनाको माझमा भन्छ होइन, आफ्नै शङ्खालु भाइ याकूबको माझमा भन्छ। अन्त्यमा के भन्छ पावलले, म जस्तो व्यक्तिकोमा पनि देखा पर्नुभयो भन्छ। कति पटक? 40 पटक भन्दा बढी देखा परेको घटना हामी बाइबलमा देख्न सक्छौँ। अनि यो याकूब चाहिँ के थियो त? यरूशलेम मण्डलीको चाहिँ अगुवा हुनुहुन्थ्यो। उहाँ चाहिँ लगभग 62 इसाई सम्मतमा उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो भनेर भन्दछ। अब उहाँ मर्कुस 6:3 पद पढिदिनुहोस् त, उहाँ येशूकै के हो? भाइ हो भनेर त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। मर्कुस 6:3 पद।
के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकूब, योसेफ, यहूदा र सिमोनको दाजु होइन र? के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिडिए।
ल हेर्नुहोस् त, मर्कुस 6:3 के भन्छ? येशू ख्रीष्टको को हो त? भाइहरू हुन् भनेर, होइन, बहिनीहरू हुन्, मरियम र येशूका के हो? सन्तान हुन्, सिकर्मी हुन् भनेर गिल्ला गरेको कुरा हामी देख्न सक्छौँ। त्यही यो पत्र कसले लेख्नु भएको रहेछ? जब्दीका छोरा याकूबले होइन, यो चाहिँ येशू ख्रीष्टको आफ्नै शङ्खालु भाइ होइन याकूबले लेखेका हुन् भनेर हामी देख्न सक्छौँ। अनि यतिखेर के भएको थियो? सबैजनाले मण्डली छोडिसकेका थिए, यरूशलेम छोडिसकेका थिए। अनि उनीहरू चाहिँ विभिन्न देशमा चाहिँ के भएको थियो? एउटा निर्वासित जीवन बिताइरहेका थिए, होइन, शरणार्थी जीवन बिताइरहेका थिए। उनीहरूलाई फर्केर आऊ, उनीहरूलाई आफ्नै घरमा आऊ, आफ्नै ठाउँमा आऊ, आफ्नै जग्गामा आऊ, आफ्नै जमिनमा आऊ, आफ्नै राष्ट्रमा आऊ भनेर अनुरोध गर्नको लागि चाहिँ याकूबले के अरे त यो पत्र लेख्ने काम गरे। है, तिमीहरूले हामीलाई छोडे पनि हामी तिमीहरूलाई छोड्न सक्दैनौँ, तिमीहरूले हामीलाई त्यागे तापनि हामी तिमीलाई त्याग्न छोड्दैनौँ, किनकि हामीले ख्रीष्टलाई चिनेका छौँ, हामीले ख्रीष्टलाई जानेका छौँ, हामी ख्रीष्ट जस्तै भएर जिउन चाहन्छौँ, तिमीहरू चाहिँ फर्केर आऊ भनेर सतावटमा परेर होइन जति पनि भागेको अवस्थामा भएका विश्वासीलाई के रहेछ पत्र कोरेको कुरा हामी देख्न सक्छौँ। आज हाम्रो मण्डली रित्ने गर्दा, आज हाम्रो मण्डलीमा मानिसहरू हराउँदै गर्दा आज हामीले पनि यो उत्साहको कुराहरू गर्न कहिले पनि भुल्नुहुन्न भन्ने शिक्षा हामी यहाँबाट सिक्न सक्छौँ है। प्रार्थनामा हुन्छ, उपवासमा हुन्छ, होइन, संसारमा हुन्छ, माध्यममा हुन्छ, वार्तालापमा हुन्छ, भेटघाटमा हुन्छ, बैठकमा हुन्छ, केमा हामीले सक्छौँ त्यसबाट हामीले के हुन्छ, हाम्रा मानिसलाई ख्रीष्ट केन्द्रित जीवन जिउनलाई हामीले सहायता गर्नुपर्ने कुरा हामीहरू सिक्न सक्छौँ। हो, त्यही कारणले गर्दा यहाँ याकूबले के अरे यो पत्र लेखे है, सतावटमा परेका व्यक्तिहरूलाई के अरे त यो पत्र लेखे भनेर भन्छ। ख्रीष्टमा तिमीहरू दरिलो हुनुपर्छ, ख्रीष्टमा तिमीहरू आत्मिक रूपमा खडा हुनुपर्छ। जीवनमा बाधा आइ नै राख्छ, आपद आइराख्छ, कष्ट आइराख्छ, रोग मर्का पीडा आइराख्छ, मृत्यु आइराख्छ। त्योभन्दा बढी जहिले पनि ख्रीष्टलाई हेर, ख्रीष्टमा हेर्ने काम गर, मृत्युलाई होइन, ख्रीष्टलाई हेर होइन। हामीले अस्ति हिब्रूको पुस्तकमा हेरेको थियौँ नि, त्यही कुरा के छ यहाँ दोहोऱ्याएको कुरा हामी देख्न सक्छौँ। सतावटमा विजय जीवन कसरी जिउने, परीक्षा आउँदा कसरी जयवन्त भएर जिउने, समाजमा कसरी असल नमुना भएर ख्रीष्टमा होइन स्थापित हुने होइन, त्यस्ता कुराको बारेमा के छ शिक्षा दिएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर त्यो बलियो बनाउनको लागि के अरे त यो पत्र लेखिए भन्छ है। परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी याकूब 1 अध्यायमा जानेछौँ है। याकूब 1 अध्यायको 1 पदले यसरी भन्दछ, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकूबबाट ठाउँ ठाउँमा थरपस्त भएका बालकहरूलाई अभिवादन भन्छ। हेर्नुहोस् त, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकूबबाट अरे के भनेछ यहाँ? सेवक भनेको छ। धाकभन्दा भक्ति ठुलो, हिँड्नलाई खुट्टा लुलो भन्ने कुरा नेपालीले कहिले पनि भुल्दैन र धाक लाउन कहिले पनि छोड्दैन। यहाँ याकूबले पनि धाक लाउन सक्थ्यो, म त येशू ख्रीष्टको भाइ हुँ, म त येशू ख्रीष्टको रगतको अनुसार पनि भाइ हुँ, होइन, कुलको अनुसार पनि भाइ हुँ, सबै कुराबाट म भाइ हुँ, म जस्तो को छ र भनेर उसले यहाँ धाक लाउन सक्थ्यो, घमण्ड गर्न सक्थ्यो होला। तर उहाँले कहिले घमण्ड गर्नु भएन, कहिले पनि फुर्ती लाउनु भएन, कहिले पनि उहाँले के गर्नु भएन, अरूलाई होच्याउने काम गर्नु भएन। तर ख्रीष्टमा नम्र भएर उहाँले आफूले के भन्छ, सेवक भन्नुभयो। सेवक भनेको चाहिँ के हो त? नम्र व्यक्ति हो। सेवक भनेको चाहिँ के हो? अरूको सेवा गर्ने व्यक्ति हो। आफूलाई गिराएर, आफूलाई होचाएर, आफूलाई थचाएर अरूलाई माथि उचाल्नु चाहिँ के हो? त्यो एउटा सेवकको जिम्मेवारी हो भनेर हामी देख्न सक्छौँ। त्यही भएर तपाईँहरू मण्डली आउँदै गर्दा तपाईँहरू हरेक जो आउनुहुन्छ नि, तपाईँहरू हरेकले के गर्दै हुनुहुन्छ त? परमेश्वरको सेवा गर्दै हुनुहुन्छ है। तपाईँले भनौँ न, तपाईँ मण्डलीभित्र छिर्ने बित्तिकै तपाईँ के हुनुहुन्छ? एउटा सेवक हुनुहुन्छ। मण्डलीको एउटा अगुवा, पास्टर, गुरुआमा, डिकन, डिकनेस, अगुवाहरू मात्र सेवक होइन। हामी सबैजना के हौँ त? ख्रीष्टमा हामी सेवक र सेविकाहरू हौँ है। हामी सबै मिलेर के गर्नुपर्छ? ख्रीष्टलाई चाहिँ हामीले त्यो शिरलाई चाहिँ हामीले उचाल्न पर्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर यहाँ याकूबले भन्छ, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकूबबाट भन्छ। हेर्नुहोस् त्यहाँ पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट, अनि उहाँ चाहिँ के हुनुहुन्छ? सेवा गर्ने व्यक्ति याकूब। उहाँ चाहिँ यरूशलेम मण्डलीको के हो त? गलातीको पुस्तक अनुसार उहाँ चाहिँ जग भनौँ न एक हिसाबले होइन, एउटा आड, एउटा भरोसा, एकदम होइन एउटा परिपक्व के थियो त मण्डलीको एउटा के हो त? खामो हो भनेर त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ भने अब यहाँ भन्नुहुन्छ सेवक भनेर भन्छ। सेवकलाई चाहिँ तपाईँले दुलोस भनेर शब्द चलाएको हुन्छ, कमारा बन्न खोजेको, आफ्नै स्वइच्छाले बनेको दास भनेर भन्दछ। आफैलाई चाहिँ म मेरो मालिकप्रति के भएको छु, म चाहिँ अब वफादारी भएको छु। अब हिब्रूहरूको संस्कार चलन रीति अनुसार के थियो, 6 वर्षसम्म के हुन्थ्यो, काम गर्नु पर्थ्यो। 7 वर्षमा उनीहरूलाई के हुनु पर्थ्यो, रिहाई हुनु पर्थ्यो। अनि उसलाई मालिकले के गर्नु पर्थ्यो, सबै सम्पत्ति दिएर चाहिँ ल तिमीले मेरो सेवा गर्यौ, मैले तिमीलाई चाहिँ अब के गर्नुपर्छ, यो कुरा दिनुपर्छ भनेर त्यहाँबाट पठाउनु पर्ने हुन्थ्यो। तर कोही कोहीले चाहिँ होइन, म चाहिँ मेरो मालिककै अधीनतामा जिउन चाहन्छु, मेरो मालिकको होइन भनौँ न मालिककै अनुसार म के गर्न चाहन्छु, सेवा गर्न चाहन्छु। म मरे पनि मेरो मालिकको हो, बाँचे पनि म मेरो मालिकको हो, मेरो होइन भएभरको जीवन म मालिकलाई समर्पित गर्छु भनेर जसले भन्दथे उनीहरूले के गर्थे त, सेवकको काम गर्दथे। उनीहरूले चाहिँ आफ्नो कानमा चाहिँ सुतारोले होइन भित्र भनौँ न ढोकाको त्यो उसमा चौकोसमा गएर भनौँ न ढोकाको उसमा गएर के उनीहरूले छेड्ने काम गर्दथे है। अनि उनीहरूले के त आफूलाई चाहिँ सेवक हुँ भनेर होइन, अङ्ग्रेजीमा चाहिँ बोर्न सर्भेन्ट भन्छ होइन, भनौँ न आफ्नै स्वेच्छाले बनेको दास, स्वेच्छाले बनेको सेवक भन्ने कुरा हामी देख्न सक्छौँ। याकूब पनि के थियो, त्यस्तै एउटा स्वेच्छाले बनेको के थियो त, ऊ पनि एउटा सेवक थिए। पहिला उसले के गरे, शङ्का गर्थ्यो। उसले आफ्नो दाइलाई पागल होस् त, त मूर्ख होस् त, बौला होस्, तँलाई हाम्रो मतलब छैन, तँलाई परिवारको मतलब छैन भनेर के गाली गर्दथे, शङ्का गर्दथे, बाधा दिने काम गर्थे। यी व्यक्तिले येशू मारिनु भएपछि, गाडिनु भएपछि, तेस्रो दिनमा बौरी उठेपछि के अरे जीवित देखे। त्यसपछि यो व्यक्तिले के गरे त, प्रभु येशूमा घुम्न देखे। अनि यो व्यक्तिलाई तपाईँले हेर्नुहुन्छ भने विद्वानहरूले के भन्छ भन्दा, जुन शैतानले येशूलाई के भनेको थियो, मन्दिरको टुप्पाबाट हाम फाल भनेको थियो, हो त्यही ठाउँबाट पनि मान्छेले के गरे त, यो व्यक्तिलाई हाम फाल्न लगाए। अब त्यहाँ त हाम फाले, तर भनौँ न होइन, याकूब भन्ने व्यक्ति होइन उहाँ मर्नु भएन। बुझ्नुभयो नि है, सबैजना चकित भए, सबैजना के भयो, आश्चर्यचकित भए। बुझ्नुभयो नि, लगभग त्यो 930 फिट हाराहारीमा थियो भन्छ त्यो मन्दिरबाट तल गिर्दाखेरि है। उहाँ भनौँ न एक हिसाबले है, भनौँ न त्यही कारणले गर्दा मानिसहरू के चकित भए भन्दछ है। तपाईँले हेर्नुहुन्छ भने यो व्यक्ति त्यस्ता खालको व्यक्ति हो। म मेरो दाईको लागि होइन, म मेरो प्रभुको लागि, म मेरो मालिकको लागि, म मेरो मुक्तिदाताको लागि मेरो प्राण त्याग्न म के छु, यो मन्दिरबाट हाम फाल्न तयार छु भन्ने व्यक्ति यही व्यक्ति नै हुन् है। अनि यो व्यक्ति हेर्नुहोस् त, एउटा के त इसाई जगतमा एउटा के प्रार्थनाका योद्धा थिए हैन, जो पहिला शङ्खालु थिए थोमा जस्तै, पछि के गरे त आफैलाई प्रभुमा के अरे समर्पित जीवन जिए। आज हामी पनि कतिपटक शङ्खालु हुन सक्छौँ, कतिपटक हामीलाई पनि के हुनसक्छ, शङ्का हुनसक्छ, दुविधा हुन सक्छ। वा हामी प्रार्थना गरौँ, प्रभु हामी एक समय याकूब जस्तो थियौँ, तर याकूबले जब तपाईँको जीवित महिमित शरीरलाई देखे, उनी के भयो त, तपाईँप्रति होइन भनौँ एक हिसाबले तपाईँको सेवक भए। वा आज हामी पनि प्रार्थना गरौँ, प्रभु हामीलाई पनि त्यस्तै सेवक र सेविका बनाउनुहोस् र तपाईँको महिमा गर्ने भाँडो तपाईँले हामीलाई तुलाउनुहोस् भनेर हामीले प्रार्थना गर्न पर्ने कुरा हामी देख्न सक्छौँ। त्यो बेला भन्छ परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकूबबाट ठाउँ ठाउँमा छरपस्त भएका बाह्र चेला अभिवादन हुन्छ। ठाउँ ठाउँमा छरपस्त भएछ। अब किन छरपस्त भयो त, किन यिनीहरू भागे त भनेर तपाईँले अब यहाँ घटना बुझ्नु पर्दा प्रेरितको पुस्तकमा के भएको छ त, त्यहाँनिर मण्डली सुरुवात भएको छ। लुकाको 24 अध्यायतिर आएर हेर्नुहुन्छ भने चाहिँ येशूले के भन्नुभएको छ, जबसम्म पवित्र आत्मा तिमीहरू माथि आउनुहुने छैन तबसम्म तिमीहरू के गालिलमै कुरेर बस भनेर भन्छ है। त्यहाँ भनौँ न यरूशलेममै कुरेर बस, त्योभन्दा उता कहीँ पनि नजाऊ भनेर भन्छ। अनि जब तिमीहरूले पवित्र आत्माको शक्तिलाई थाहा पाउँछौ त्यसपछि तिमीहरू सारा सामरिया, सारा यहुदिया, पृथ्वीको अल्लोदेखि पल्लो छेउ तिमीहरू मेरो साक्षी हुनेछौ भन्थ्यो। अनि मान्छेले के कुरेर बसे। प्रेरित 1 अध्यायमा हेर्नुहुन्छ भने कुरेर बसेको घटना हामी देख्न सक्छौँ है, त्यहाँ पुरै कुरिरहेको छ। अनि जबसम्म शक्ति आउँदैन उनीहरूको काम के हो, कुर्नु हो। जब शक्ति आउँथ्यो उनीहरू के थियो, परिचालन हुनु पर्थ्यो। उनीहरूले प्रेरित 1 अध्यायको आठमा हेर्नुहुन्छ शक्ति आएको अनुभव गरे, महसुस गरे, पवित्र आत्माको शक्ति पाए, होइन, त्यो बम पड्काउने, एटम बम पड्काउने शक्ति पाए, तर पनि उनीहरू जान मानेन। त्यसपछि परमेश्वरले के गर्नुभयो त, यहाँनिर सतावट सुरु गरिदिनु भयो। जब स्टिफनस यानि इसाईको होइन पहिलो शहीद भनौँ न स्टिफन्सको हत्या भयो। त्यस पछाडि के भयो त? मानिसहरू डराएर भाग्न थाले। हो त्यही कारणले गर्दा भाग्दै गर्दाखेरि यिनीहरू के भयो त? छटपष्ट भयो। हो त्यही कारणले गर्दा यिनीहरूलाई फेरि प्रभुमा ल्याउनलाई, प्रभुमा एकीकृत जीवन जिउनलाई, एकताको जीवन जिउनलाई, प्रभुमा होइन यिनीहरूलाई भनौँ न एक हिसाबले मेलमिलाप गराउनलाई, आफ्नो ठाउँ ल्याउनलाई के अरे याकूबले यो पत्र लेखे। त्यही भएर ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन भन्छ होइन। 12वटा कुलहरू के भएको थियो भने छरपष्ट भएका थिए, डराएर भागेका थिए। आज मानौँ हामीले सेवा गर्दै गर्दा हामीले यहाँबाट मान्छेहरू लखाट्यो भने हामी भाग्नुपर्ने अवस्था आउँछ हुँदैन? अवश्य आउँछ है। त्यही कारणले गर्दा हामीले हेर्छौँ भने हामी के देख्न सक्छौँ र वा हामी पनि छरपष्ट हुन सक्छौँ। त्यही भएर याकूबले यस्ता छरपष्ट भएका व्यक्तिलाई चाहिँ के गरे त? प्रभुमा ल्याउने काम गरे। आज परमेश्वरले तपाईँ र हामीलाई पनि जिम्मा दिनुभएको छ। आज धेरै व्यक्तिहरू येशू नपाएर छरपष्ट भएका छन्, छटपटिरहेका छन्, उनीहरूको आत्मा तडपिरहेका छन्, भौतारिरहेका छन्। उनीहरूलाई स्वर्ग लानलाई परमेश्वरले के भन्दैछ हामीलाई? यस्तै उत्साहको कुरा बोल, यस्तै प्रेरणाको स्रोत भएर जिउने काम गर, यस्तै कुरा प्रभुबाट मानिसलाई सिकाऊ भनेर आज तपाईँ र हामीलाई जिम्मेवारी दिनुभएको छ। त्यही भएर उहाँले भन्दै हुनुहुन्छ कि सारा संसारमा गएर सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, जगतको सुरुदेखि अन्तसम्म मैले जति पनि सिकाएको कुरा छ, उत्पत्तिदेखि प्रकाशका कुराहरू सबै सिकाऊ। तिमीलाई आएन भने प्रार्थना गर, पवित्र आत्मासँग अगुवाई माग, पवित्र आत्मालाई बिन्ती गर, म तिमीलाई आएर के गर्नेछु त? सहायता गर्नेछु भनेर त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ है। त्यही कारणले गर्दा यहाँ भन्छ ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई के त? अभिवादन भनेर भन्छ। अब 2 पददेखि हेरौँ यहाँ। अब यहाँ विषय मोडिएको छ, कष्ट र परीक्षाहरू भन्छ। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ भनेर भन्दछ। जस्तो 2 पददेखि 5 पदमा तपाईँको जीवनमा कष्ट आउँदै गर्दा, परीक्षा आउँदै गर्दाखेरि तपाईँ कहिले पनि नअत्तालिनुहोस् प्रियहरू भन्दैछ। नडराउनुहोस्, नभाग्नुहोस्। समस्या देखेर भाग्ने होइन, समस्यासँग जुझ्ने विश्वासी हुनुपर्छ। लडन्त लडाइँ लड्ने विश्वासी हुनुपर्छ। आत्माको तरबार भिरे विश्वासी हुनुपर्छ। पवित्र आत्माको शक्तिलाई परमेश्वरमा होइन थाहा गरिकन त्यही अनुसार जीवन जिउने र त्यो अगुवाई अनुसार चल्ने व्यक्ति हुनुपर्छ भन्ने कुरालाई हामीले थाहा गर्न सक्छौँ। यहाँ भाइ भनेछ एउटा केटाहरूलाई मात्रै भनेको, पुरुषहरूलाई मात्रै भनेको भनेर नसम्झिनुहोस्। मण्डलीमा जतिजना आउनुहुन्छ सबैजना के हो त? परमेश्वरका सन्तानहरू हुन्, परमेश्वरमा भाइ बहिनीहरू हुन् है। आमा बुवा दिदीबहिनी सबै के हो त? परमेश्वरका सन्तान हुन्। त्यही भएर यहाँ मेरा भाइ हो भन्छ है। यहुदीहरूले विशेष गरी भाइ भन्ने पहिला के छ सम्बोधन गर्ने काम गर्थे। बहिनीहरूलाई त्यति उनीहरूले स्थान दिएनथे, त्यही कारणले गर्दा उनीहरूले भाइ भनेर के गर्थे यहाँ सम्बोधन गरेका छन्। भने मण्डलीमा जति पनि आउनुभएका छ सबै के हुन्छ यहाँ परमेश्वरका सन्तान विश्वासी जनहरू हुन् भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ भन्छ। याद गर्नुहोस् है, हामीहरूमाथि विभिन्न किसिमका आपद विपद कस्ता मर्क रोग प्यास होइन सबै कुराहरू आउँदा हामीले के गर्नु पर्यो? पहिलो कुरा आनन्दको कुरा सम्झनु पर्यो। तर हामी कसैले पनि आनन्दको कुरा सम्झिन सक्छौँ? होइन, अवश्य सम्झिन सक्दैनौँ। हामीलाई दुःख मन पर्दैन, हामीलाई कष्ट मन पर्दैन, हामीलाई पीडा मन पर्दैन। तर यहाँ के भनेछ, यो चाहिँ हाम्रो लागि चाहिँ के हो त? आनन्दको कुरा हो भन्दैछ। यदि येशूले आज तपाईँ हाम्रो लागि कष्ट नभोगिदिनु भएको भए, आज येशूले तपाईँ हाम्रो लागि कोडाको चोट नसहिदिनु भएको भए, आज येशूले तपाईँ र हाम्रो लागि त्यो रगतको थोपा नचुहाउनु भएको भए आज हामी कोही पनि यहाँ आनन्दित हुने अवस्थामा थिएनौँ। यो कुरालाई जहिले पनि याद गर्नुहोस्। उहाँको बलिदान बुझ्नुभयो नि होइन? उहाँले जति पनि हाम्रो लागि बलिदान दिनुभयो, हाम्रो लागि जति पनि प्राण त्याग्नुभयो, त्यो सस्तो छैन, त्यो एकदम बहुमूल्य छ। उहाँले त्यो दिनुभएको अनुग्रह के छ? एकदम बहुमूल्य छ है। त्यही कारण हामीले भुल्नु नहुने कुरा चाहिँ के रहेछ, उहाँ जस्तो मुक्तिदातालाई, उहाँ जस्तो स्वर्गको मालिकले आपद विपद कष्टलाई केही सम्झनु भएन भने हामी पनि परमेश्वरको सन्तान भएको हिसाबले, परमेश्वरको सन्तान भएको कारणले गर्दा हामी पनि कस्तो हुनु पर्यो? आपद विपदको अवस्थामा हामी कहिले पनि अत्तालिनु हुँदैन। पहिलो कुरा बुझ्नुभयो नि, यो आपद विपद कष्ट चाहिँ के कुराले आउँदैछ, त्यसको समस्याको जड के हो र त्यसले कहाँबाट आएको छ भन्ने कुराले चाहिँ हामीले के गर्नु पर्यो? औलाउनु पर्यो, पहिलाउनु पर्यो होइन। त्यसलाई चाहिँ हामीले देख्नु पर्यो, त्यो कहाँबाट आएको, मेरो आफ्नै कुराबाट आयो कि होइन। अर्को कुरा हेर्दाखेरि भौतिक रूपमा आयो कि आत्मिक रूपमा आयो कि शैतानिक रूपमा आयो कि परमेश्वरबाट आयो कि भन्ने कुरा चाहिँ हामीले जहिले पनि छुट्याउन आवश्यकता छ। जब हामीले छुट्याउँछौँ अनि हामीले के हुनुपर्छ, जहिले पनि यो कुरामा चाहिँ अघि बढ्नुपर्छ। तपाईँको जीवनमा आउँदै गरेको आपद विपदलाई चाहिँ तपाईँले कहिले पनि मलाई दुःख दिन आयो, मलाई कष्ट दिन आयो, मलाई मार्न आयो भनेर नसम्झिनुहोस्। आपद विपदले तपाईँ र मलाई के गर्दछ थाहा छ? परमेश्वरमा चाहिँ हामीलाई दह्रो बनाउने काम गराउँछ, हाम्रो विश्वासलाई दरिलो बनाउँछ, हाम्रो हिँडाइलाई के गर्छ यसले चाहिँ सही मार्गमा हिँडाउन हामीलाई चाहिँ पहल पुर्याउने काम गर्दछ। यसले तपाईँ र मलाई चाहिँ भित्रदेखि नै मजबुत बनाउने काम गर्दछ। तपाईँ र मलाई चाहिँ के बनाउँछ यसले चाहिँ भनौँ एकदम कसैले पनि भत्काउन नसक्ने, जति हाने पनि हामी टुट्न नसक्ने हाम्रो विश्वास त्यस्तो होइन ख्रीष्टमा के हुन्छ मजबुत हुनेछ भनेर हामी देख्न सक्छौँ। त्यही भएर हाम्रो जीवनमा आपद विपद भनेको चाहिँ के हो, हामीले एउटा उपहार स्वरूप कहिलेकाहीँ लिनुपर्छ, जतिखेर पनि होइन। कहिलेकाहीँ हामीले यसलाई आपद विपदलाई के भन्छ हामीले उपहार स्वरूप लिनुपर्छ। जब हामीले आपद विपदलाई उपहार स्वरूप लिन्छौँ भने तपाईँ र म चाहिँ बनिनेवाला प्रक्रियामा छौँ। तपाईँ र म चाहिँ ख्रीष्टको शिक्षा, ख्रीष्टको सैद्धान्तिक कुरा, ख्रीष्टले जति पनि हामीले सिकाउन लागेको व्यवहारिक कुराहरूमा चाहिँ हामी के गर्छौँ त अब पढ्दैछौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। मानौ तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँ डबल हुनु भएको छैन, तपाईँले डबलको मिनिङ बुझ्नुहुन्न। जब तपाईँ विवाहित हुनुहुन्छ, विवाह गर्नुहुन्छ, तपाईँले त्यसपछि व्यवहारिक कुरा सिक्नुहुन्छ न, हो त्यही भएर परमेश्वरले हामीलाई के छ, तिमीहरू अब व्यवहारिक हौ। थ्योरी मात्र भएर भएन। हाम्रो जीवनमा के हुनुपर्ने छ, प्र्याक्टिकल पनि हुन पर्ने रहेछ है। पढेर मात्र हुँदैन रहेछ, के हुनु पर्यो, पढाइ सँगसँगै गर्नु पनि पर्यो, काम पनि गर्नु पर्यो। हो, त्यही कारणले गर्दा यहाँ याकूबको पुस्तकले चाहिँ के भन्छ हेर्नुहोस् त, यहाँनिर तपाईँले हेर्नुहुन्छ भने आपद विपद आइपर्दा हामी चाहिँ के हुनु पर्नेछ, यदि हामीलाई चाहिँ बनाउनुको लागि चाहिँ आएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। कतिपटक हामीले यसलाई नोक्सान गर्न पनि आउँछ, तर हामीले यसलाई कहिले पनि नेगेटिभ रूपमा नलिगौँ होइन, कहिले पनि यसलाई हामीले नकारात्मक भनौँ न त्यो अवस्थालाई नहेरौँ, तर यसले हामीले के छ पोजिटिभ रूपमा भनौँ न सकारात्मक सोचमा हामी हेर्ने काम गरौँ र यसले हामीलाई के गर्छ त आनन्द ल्याउने काम गर्दछ। जब हामीले दुःख पाउँछौँ, जब हामी कष्टमा पाउँछौँ, जब हामी मर्कामा पर्छ नि, त्यतिखेर हामी के हुन्छ त ख्रीष्टसँगै महिमित हुन्छौँ। अब मानौ पहिला पहिला चेलाहरूले मण्डली सेवा गर्दै गर्दा पिटे खाए कि खाएन? खाए। कोडाको चोट सहनु पर्यो परेन? सहनु पर्यो। कतिजनाले त जिउँदै जिलाए होइन, जलाए, कतिजनालाई के अरे त अलकत्राले होइन छ्यापेर मारे, कतिजनाले सिंह वा भालुको फोहोरमा हालेर मारे। उहाँहरू सबैले आपद विपदमा के गरे त ख्रीष्टसँग महिमित हुने काम गरे। हो, आज हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो, यस्तो आपद विपद हामीलाई आउँछ भने हामीले के बुझ्न पर्ने छ, यो चाहिँ आनन्दको कुरा हो। हामीले ख्रीष्टमा बनिँदैछौँ। हाम्रो जीवनमा जस्तो सुकै दुःख आउँछ, कष्ट आउँछ, पीडा आउँछ, मर्का आउँछ, हामीले आनन्दित हुनुपर्ने कुरा हामीले देख्न सक्छौँ है। अनि जब हामीले यो कुरा सिक्छौँ भने चाहिँ हामी जस्तो सुकै अवस्थामा हामी के हुन्छौँ, ख्रीष्टमा बनिन सक्छौँ। हामीले सिक्दैनौँ भने चाहिँ हामीले कहिले पनि वृद्धि हुन सक्दैनौँ। हामीलाई टाउको दुख्दै गर्दामा, हामीलाई रुगाखोकी लाग्दै गर्दामा या आज मण्डली नजाउँ न भन्ने हामीलाई सजिलै होला, तर त्यो अवस्थामा हामीले कहिले पनि त्यस्तो गर्दैनौँ। मलाई टाउको दुखे दुखोस्, रुगा लागे लागोस्, मेरो जस्तो सुकै अवस्था होस्, मैले चाहिँ परमेश्वरलाई भेट्नुपर्छ, म चाहिँ मण्डलीमा जानुपर्छ, यो अवस्थामा पनि म चाहिँ आराधनाको बेला चाहिँ म चाहिँ आनन्दित हुन सकौँ भन्ने त्यो हामीले भनौँ त्यो भित्रदेखि त्यो इच्छा गर्छौँ र त्यो भनौँ एउटा सङ्कल्प लिएर हामी मण्डली आउँछौँ भने हामी ख्रीष्टमा आनन्दित हुन सक्छौँ र परमेश्वरले हामीलाई त्यो समयमा के गर्नुहुन्छ, चङ्गाइ गर्नुहुनेछ भनेर हामी देख्न सक्छौँ। त्यसले हामी दुई पदमा भन्छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भन्छ। हेर्नुहोस् त, आपद विपद आइपर्दा के रहेछ त, आनन्दको कुरा सम्झ भन्छ। यसले हामीलाई चाहिँ भित्रदेखि नै आनन्द दिँदैछ। जब हामी बन्छौँ, जब हामी परिपक्व हुन्छौँ, जब हामी भनौँ न एउटा लेभलबाट अर्को लेभल पास गर्दै जान्छौँ भने त्यो हाम्रो लागि के रहेछ, आनन्दको कुरा हो कि होइन? हो है। यो कुरालाई कहिले पनि नभुलौँ। त्यही कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ, आनन्द आउँछ। तपाईँले यो आनन्दलाई चाहिँ तपाईँले भनौँ न नकारात्मक सोच्नुहुन्छ भने तपाईँ आनन्दित हुन सक्नुहुन्न। तपाईँ रोगमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, आपदमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, विपदमा हुनुहुन्छ, तपाईँले यो चाहिँ या यस्तो उस्तो भनेर तपाईँले प्रार्थनै गर्नु भएन, तपाईँले उपवासै बस्नु भएन, तपाईँले परमेश्वरलाई खोज्नु भएन भने तपाईँले के गुमाउनु भयो त, आनन्दको कुरा गुमाउनु भयो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ उपवास बस्नुहुन्छ, जब तपाईँ परमेश्वरको नजिकमा जानुहुन्छ अनि तपाईँले यो कुरालाई के गर्नुहुन्छ, यो परमप्रभुबाट चाहिँ आएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ है। अनि तपाईँले यो कुरालाई चाहिँ के गर्नुहुन्छ, यो चाहिँ परमेश्वरले मलाई चाहिँ बनाउँदै हुनुहुन्छ, मलाई परमेश्वरले चाहिँ अगाडितर्फ लाँदै हुनुहुन्छ, मलाई चाहिँ क्रुसको नजिक उहाँले लाँदै हुनुहुन्छ। दुःखको बेला पनि उहाँले चाहिँ मलाई भनौँ न एकदम खुसी साथ रहनलाई जिउन सिकाउनुहुन्छ भनेर हामी देख्न सक्छौँ है। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के छ, आनन्दको कुरा सम्झन कहिले पनि नभुल्नुहोस् है। पहिलो कुरा 3 पदमा हेरौँ, किनकि तिमीहरू जान्दछौ तिमीको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। बुझ्नु नि, आपद विपद कष्ट मर्का जेसुकै आउँदा पनि हामी चाहिँ भनौँ न धैर्य हुन्छौँ भने चाहिँ के हुने रहेछ, हामीलाई चाहिँ विश्वास उत्पन्न हुन्छ भन्छ। बुझ्नुभयो नि, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। हेर्नुहोस् त, यो दुःख आपद कष्ट किन आउन रहेछ भन्ने कुरा हामीले हेर्छौँ भने चाहिँ के हुन्छ त, हाम्रो चाहिँ विश्वासलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त, हल्ला नगरौँ है, हल्ला है। बुझ्नुभयो नि, हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दा चाहिँ परमेश्वरले हामीलाई के गर्नुभएको छ, विश्वासको चाहिँ एक्जाम लिइरहनु भएको छ। मानौ तपाईँको टिचरले तपाईँलाई पढाइसके पछाडि के गर्नुहुन्छ त, तपाईँ कतिको सिक्नुभयो, तपाईँले कतिको जान्नुभयो, तपाईँ कतिको सक्षम हुनुहुन्छ भनेर के छ त्यहाँनिर एक्जाम लिने काम गर्छ नि, होइन, जाँच लिने काम गर्छ नि। हो, त्यसै गरी परमेश्वरले पनि हाम्रो विश्वास कतिको बलियो छ, हामी आत्मिक रूपमा कतिको भनौँ न दरिलो छौँ, हामी आइपऱ्यो भने होइन, हामीले भनौँ न त्यस्तो अवस्था रह्यो भने हामीले के जय पाउन सक्छौँ त भन्ने कुरा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हाम्रो भित्र हृदयदेखि नै जाँचेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर 3 पदले भन्छ, किनकि तिमीहरू जान्दछौ तिमीको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ भन्छ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भन्छ। बुझ्नुभयो नि, आपद विपद आइपर्दा के गर्नुपर्नेछ, आनन्दको कुरालाई तपाईँले नभुल्नुहोस् भन्छ। अर्को कुरा के छ, तपाईँको जाँच हुँदैछ भन्ने कुरालाई कहिले पनि नभुल्नुहोस्। अनि यो जाँचले तपाईँलाई के गर्छ, विश्वासमा चाहिँ परिपक्व बनाउँछ है। बुझ्नुभयो नि, 4 पदले भन्छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। अब तपाईँ यस्तो अवस्थामा पनि धैर्यवान व्यक्ति हुनुहुन्न, धैर्यतामा बस्न सक्नुहुन्न भने तपाईँले समस्याको हल कहिले पनि गर्न सक्नुहुन्न। तपाईँ कहिले पनि समस्याको समाधान गर्न सक्नुहुन्न, तपाईँको सल्युसन हुँदैन भनेर भन्छ। तर तपाईँ यस्तो अवस्थामा पनि धैर्य धारण गर्नुहुन्छ, परमेश्वरको बाटो हेर्नुहुन्छ, परमेश्वरको मार्गलाई खोज्नुहुन्छ, परमेश्वरमा प्रार्थनाको जीवन जिउनुहुन्छ, उपवासको जीवन जिउनुहुन्छ, परमेश्वरको नजिकतामा जानुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा बिस्तारै बिस्तारै काम गर्दै जानुहुन्छ। मानौ तपाईँलाई बाइक चलाउन आउँदैन, तपाईँले स्वाट्टै बाइक चलाउन सक्नुहुन्छ? सक्नुहुन्न। Step by step, step by step, आज नभए भोलि नभए पर्सिसम्म तपाईँले बाइक चलाउन सक्नुहुन्छ न? सक्नुहुन्छ। हो, विश्वासको जीवन भनेको पनि के हो? यो त्यस्तै किसिमको बाइक चलाएको जस्तै हो। परिपक्व हुँदै जाँदै, परिपक्व हुँदै जाँदै, होइन, परिपक्व हुँदै जाँदै के हो, यो एउटा होइन खुड्किलो हो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि जब आपद विपद आउँदै गर्दा तपाईँले चाहिँ धैर्यवान हुनुहुन्छ भने तपाईँले बिस्तारै बिस्तारै के हुन्छ, परिपक्व हुनुहुन्छ। परिपक्व मात्र होइन, तपाईँ के हुनुहुन्छ थाहा छ, पूर्ण अरे। पूर्ण भनेको चाहिँ एकदम जान्ने, प्रो लेभल भन्ने सुन्नु होला नि, गेम खेल्नेहरूलाई थाहा हुन्छ नि होइन, प्रो भन्छ नि होइन आजकल होइन, प्री प्रो भन्छ नि होइन। हो, त्यस्तै तपाईँले याद गर्नुभयो होला। हो, त्यस्तै तपाईँलाई परमेश्वरले के हुनुहुन्छ, विश्वासमा होइन, भनौँ एउटा होइन, भनौँ एकदम पूर्ण व्यक्ति बनाउनु हुनेछ। अनि तपाईँले चाहिँ थाहा गर्नुहुनेछ यो चाहिँ कहाँबाट आइरहेको छ, यो समस्या कहाँबाट आइरहेको छ मेरो जीवनमा, यो आपद कहाँबाट आइरहेको छ, यो कष्ट यो परमेश्वरबाट हो वा शैतानबाट हो, यो मबाट हो वा यो अरूबाट हो भन्ने कुरा तपाईँले छुटाउन सक्नुहुन्छ। जब तपाईँले छुटाउनु सक्नुहुन्छ तपाईँले के हुन्छ, आनन्द मनाउनु हुनेछ, पहिलो कुरा। दोस्रो कुरा तपाईँले आफूले के हुन्छ, यो चाहिँ मेरो इक्जाम भइरहेको छ, यो इक्जाममा मैले के गर्नुपर्छ, धैर्य धारण गर्नुपर्छ। जब तपाईँ धैर्य धारण गर्नुहुन्छ, जब तपाईँले एक्जाम दिनुहुन्छ, त्यसपछि परमेश्वरले तपाईँमा चाहिँ कुनै अभाव नभएर के गर्नुहुन्छ भने म्याच्योर बनाउनु हुनेछ, तपाईँ परिपक्व हुनुहुनेछ, त्यस तपाईँ पूर्ण हुनुहुनेछ भनेर हामी देख्न सक्छौँ। अब त्यो अवस्थामा पनि तपाईँलाई केही पनि कुरा आएन, मानौ तपाईँलाई केही पनि आएन, यो अन्यलताको कुरा आयो, कन्फ्युजनको कुरा आयो, तपाईँमा दोधारको कुरा आयो भने 5 पदले के भन्छ, प्रार्थना गर भन्दैछ। बुझ्नु नि, 5 पदले के भन्छ, प्रार्थना गर, माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति के छ, उगारिनेछ भनेर यहाँ भन्दै हुनुहुन्छ। परमेश्वरसँग बुद्धि माग्नुहोस् भन्दैछ, परमेश्वरमा गएर मलाई बुद्धि दिनुहोस् भनेर ढकढकाउनुहोस् भन्दैछ।
परमेश्वर मेरो बुद्धि कहाँ छ, मेरो विवेक कहाँ छ भनेर खोज्नुहोस्, खोताल्नुहोस् भनेर यहाँ भन्दै हुनुहुन्छ परमेश्वरले है। यो अवस्थामा तपाईँलाई यो परमेश्वरबाट हो, यो शैतानबाट हो, यो मबाट हो, यो अरूबाट हो, यो कोबाट हो भनेर थाहा पाएन भने 5 पदले के भन्छ त यहाँ? तर तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ भन्छ। कसलाई माग्नु पर्यो?
परमेश्वरलाई।
परमेश्वरलाई है। ज्ञान माग्नुहोस्, बुद्धि माग्नुहोस्, परमेश्वरले के भन्छ? तपाईँलाई दिनुहुनेछ। हो, आपद विपद कष्ट भन्नेको बेलामा तपाईँले परमेश्वरलाई नसोधिकन, नमागिकन, तपाईँले यसको सल्युसन नपत्ता लगाइकन तपाईँले यसलाई नेगेटिभ भनौँ न इम्प्याक्ट भन्छ, नकारात्मक असरको रूपमा लिनुहुन्छ भने तपाईँको जीवन चाहिँ सकियो। अब यसमा कसले काम गर्छ थाहा छ? दियाबलसले होइन, अवश्य काम गर्दछ। त्यही कारणले गर्दा जहिले पनि यो चाहिँ कहाँबाट हो भनेर तपाईँ के भन्छ त्यसलाई पहिला पत्ता लगाउने काम गर्नुहोस्। प्रश्नको होइन भनौँ न क्वेसनको एन्सर निकाल्ने काम गर्नुहोस्। अनि पाँचमा के भन्छ? तर यदि तिमीहरूमध्ये, हामीहरूमध्ये भन्दैछ, कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ भन्छ। हाम्रो परमेश्वर हामी जस्तो मानिसको स्वभावको हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ कहिले पनि झर्को मान्नुहुन्न। कहिलेकाहीँ यहाँनिर यो दिए त्यो दिए भनेर रिस उठ्छ भने उठ्छ। परमेश्वरले त्यस्तो कहिले पनि काम गर्नुहुन्न। परमेश्वर अझ अझ माग, अझ माग, अझ माग भन्छ। कसको नाममा त? मेरो नाममा भन्छ। यूहन्नाको पुस्तकमा हेर्नुहुन्छ भने मेरो नाममा अहिलेसम्म मागेका छैनौ, माग र म तिमीहरूलाई के गर्नेछु? दिनेछु भनेर उहाँले भन्नुहुन्छ। यो माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछ, ढकढक तिमीले उगारिनेछ भनेको चाहिँ के हो थाहा छ? पवित्र आत्मा माग भन्न खोज्यो। तपाईँले यूहन्नाको पुस्तकमा हेर्नुहुन्छ भने मैले जीवन दिएँ, मैले अनन्त जीवन दिएँ, मैले सबै कुरा दिएँ, तर तिमीहरूलाई त्यतिले मात्र पुग्दैन। के चाहिन्छ? पवित्र आत्माको शक्ति चाहिन्छ, पवित्र आत्मा चाहिन्छ। त्यही कारणले तिमीहरूले माग भनेर भन्दैछ त्यहाँनिर। बुझ्नु नि, पैसा माग भने होइन, मान्छेलाई लुट्नलाई त्यहाँनिर विभिन्न कुरा माग भने होइन। के माग भनेको छ? पवित्र आत्मा माग। म यहाँ संसारमा सधैँभरि हुन्न, म मेरो काम पुरा भएपछि म स्वर्ग जानुपर्छ। त्यो अवस्थामा तिमीहरू निराश हुन सक्छौ, तिमीहरू हतोत्साहित हुन सक्छौ, तिमीहरूलाई पीडा आउला, यस्तै कष्ट आपद आउला। त्यो अवस्थामा समस्याको समाधान गर्न निम्ति के माग त? पवित्र आत्मा माग भनेर त्यहाँ माग तिमीलाई दिनेछ, खोज तिमीले भेटाउनेछ, ढकढक निम्ति उगारिनेछ भन्ने कुरा बताएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर हाम्रो परमेश्वरले कहिले पनि झर्को मान्नुहुन्न, उहाँले उदार चित्तसँग दिल खोलिकन उहाँले के भन्छ? दिनुहुनेछ। त्यही भएर उहाँले के भन्छ? माग्नुहोस्, तर के नगर्नुहोस् रे? शङ्का नगरिकन माग्नुहोस् भन्छ। शङ्का गरेर माग्नुहुन्छ भने चाहिँ परमेश्वरले तपाईँलाई केही पनि दिनुहुन्न। बुझ्नुभयो नि? तपाईँले विश्वास साथ माग्नुहुन्छ भने परमेश्वरले तपाईँलाई सबै कुरा दिनुहुन्छ, तर शङ्का गरेर माग्नुहुन्छ भने चाहिँ परमेश्वरले तपाईँलाई केही पनि दिनुहुन्न। तपाईँले जे माग्दै हुनुहुन्छ नि, याद गर्नुहोस्, त्यो कुराले परमेश्वरको महिमा हुँदैछ भने परमेश्वरले अवश्य दिनुहुन्छ। तपाईँले माग्दै गरेको कुराले परमेश्वरको महिमा हुँदैन भने मरिदिँदै परमेश्वरले दिनुहुन्न। त्यही भएर मलाई धन चाहियो, मलाई दौलत चाहियो, मलाई सम्पत्ति चाहियो, मलाई गाडी चाहियो, मलाई यस्तो चाहियो भनेर माग्नु चाहिँ के हो? यो चाहिँ गलत कुरा हो। यदि यो कुराले परमेश्वरको महिमा हुन्छ भने परमेश्वरले अवश्य दिनुहुन्छ, तर यो कुराले परमेश्वरको महिमा हुँदैन भने परमेश्वरले दिनुहुन्न है। त्यही कारणले सम्पन्नवादको शिक्षा भन्छ, खालि धन सम्पत्ति माग, गाडी माग, आइफोन माग, म्याकबुक माग, होइन भनौँ न BMW माग भने यस्तो सिकाउँछ भने होसियार है। त्यसले सम्पत्ति मात्रै ताक्छ, त्यही सम्पत्तिबाट तपाईँको सम्पत्तिबाट के गर्छ त उसले चाहिँ आफूलाई चाहिँ हैकम जमाउँछ। बाइबलले त्यो कुरालाई चाहिँ के गर्दैन? समर्थन गर्दैन। परमेश्वरको इच्छा छ भने परमेश्वरले अवश्य दिनुहुन्छ, परमेश्वरको इच्छा छ भने अवश्य दिनुहुन्न। तर तपाईँले त्यही BMW माग्नुहुन्छ र तपाईँले भन्नुहुन्छ म चाहिँ अझ धेरै सेवा गर्न चाहन्छु, अझ म चाहिँ छिट्टो पुग्न चाहन्छु, होइन? तपाईँको देश त्यस्तै होला, BMW खरिद गर्न सक्नुहोला र रोड त्यस्तै छ भने परमेश्वरले महिमा हुन्छ भने परमेश्वरले दिनुहुन्छ। तर तपाईँले त्यसलाई गलत इस्तेमाल गर्नुहुन्छ भने, गलत प्रयोग गर्नुहुन्छ भने परमेश्वरले पनि दिनुहुन्न। यो कुरालाई याद गर्नुहोस् है। धेरै व्यक्तिहरू यसमा किन चुकेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर सतावटको जीवन, कष्टको जीवन भनेको चाहिँ के छ? क्रिस्टमा महिमित हुने जीवन हो। त्यही भएर यो जीवन हाम्रो लागि के हो? सामान्य हो। हामी जहिले पनि यो कुरामा के छ भने सहजै स्वीकार्नुपर्छ र हाम्रो विश्वासलाई हामीले बलियो बनाउनुपर्छ। अनि विश्वासलाई बलियो बनाउन आँट्दा चाहिँ के हुन्छ? बुद्धि माग्नुहोस्, परमेश्वरसँग ज्ञान माग्नुहोस्, परमेश्वरसँग विवेक माग्नुहोस्, परमेश्वरसँग त्यो भनौँ न जति पनि त्यो समस्याको समाधान गर्ने त्यो उपायहरू माग्नुहोस् र परमेश्वरले के गर्नुहुन्छ? तपाईँको जीवनमा त्यसको हल गर्नुहुनेछ।
तेह्र 5 पदले भन्छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदारचित्तसँग झर्की दिनुहुने परमेश्वर त्यसले मागोस् र त्यसले त्यो दिनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। शङ्का गरेर माग्नुहुन्छ भने केही पनि पाउनुहुन्न। बुझ्नुभयो नि? बालुवा हावाले उडेको बेला तपाईँले देख्नुहुन्छ? देख्नुहुन्न नि। हो, त्यस्तै हुन्छ भनेको हामी देख्न सक्छौँ है। शङ्का गरेर नमाग्नुहोस्, शङ्काले लङ्का जलाउँछ भने जस्तै होइन, तपाईँले हेर्नुहुन्छ भने है। त्यही भएर शङ्काले लङ्का जलाउन सक्छ, त्यही भएर शङ्का नगर्नुहोस्, विश्वास साथ परमेश्वरमा माग्नुहोस्। परमेश्वरको महिमा हुन पर्ने हो, परमेश्वरको होइन प्रशंसा हुन पर्ने भने परमेश्वर अवश्य दिनुहुनेछ। 7 पदमा हेरौँ, त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट के पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलन अस्थिर हुन्छ। तपाईँको दोहोरो मन छ भने प्रार्थना गर्नुहोस्, प्रभु मलाई स्थिर मन दिनुहोस्, प्रभु मलाई एउटै मन एउटै हृदय दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस् र परमेश्वर तपाईँ दिनुहुन्छ। तपाईँ यता पनि ठिक्क उता पनि ठिक्क हुनुभयो भने काम छैन। तपाईँ के हुनु पर्यो? एउटै ठाउँमा अडिग रहनु पर्यो। बुझ्नुभयो नि होइन? तपाईँ डुङ्गा चढ्दै गर्दाखेरि एउटा खुट्टा यता अर्को खुट्टा अर्को उता हाल्यो भने पल्टिन्छ कि पल्टिँदैन? पल्टिन्छ। हो, विश्वासको जीवन भनेको पनि त्यस्तै हो, धर्मको जीवन भनेको पनि यस्तै हो, यता पनि ठिक्क उता पनि ठिक्क। मानव कतिले सच्चाइ पनि के हो त? मण्डली नै हो होइन, क्रिस्चियन नै हो भन्ला, र अर्को पनि के हो, मण्डली नै हो क्रिस्चियन नै होला भनेर यता पनि जाने उता पनि जाने गऱ्यो भने के हो, जीवन चाहिँ दोहोऱ्याउनु पऱ्यो परेन। हो, त्यस्तो कुराहरू नहोस्। त्यही भएर परमेश्वरसँग प्रार्थना गर्नुहोस् र परमेश्वरले के दिनुहुनेछ। दोहोरो मन होइन, परमेश्वरले स्थिर मन खोज्नुहुन्छ, धैर्यताको मन खोज्नुहुन्छ होइन, प्रतीक्षाको मन खोज्नुहुन्छ, परमेश्वरको बाटो हेर्ने हृदय खोज्नुहुन्छ। र परमेश्वरले के गर्नुहुनेछ, उसको सबै चालचलनलाई अस्थिरबाट होइन स्थिरतामा ल्याउनु हुनेछ भन्दछ। 9 पदमा हेरौँ है, दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइली जानेछ। तपाईँ गरिब हुनुहुन्छ भने पनि तपाईँ त्यसमै सन्तुष्ट हुनुहोस्, तपाईँ धनी हुनुहुन्छ भने पनि त्यसमै सन्तुष्ट हुनुहोस्। तपाईँ गरिब हुनुहुन्छ, परमेश्वर तपाईँ धनी बनाउनुहुन्छ भने परमेश्वरको महिमा भएको होस्। तपाईँ धनी हुनुहुन्छ, परमेश्वर तपाईँलाई गरिब बनाउनुहुन्न, तर तपाईँका केही कुराले तपाईँ गरिब हुन सक्नुहुन्छ है। त्यही कारणले गर्दा धनीले पनि गरिबले पनि सबैले मिलेर के हुन्छ, परमेश्वरको सेवा गर्नुपर्छ। तपाईँसँग धन छ भने परमेश्वरको व्यक्तिहरूलाई दिनुहोस्, खान नपाएका व्यक्तिहरूलाई दिनुहोस्, मण्डलीलाई दिनुहोस् र मण्डलीलाई भन्नुहोस्, मसँग यति धन छ, मेरो यो धन चाहिँ म यसमा के छु खर्च गर्न चाहन्छु। अझ मण्डलीको डोरी तन्काउनुहोस्, अझ मण्डलीको होइन सङ्ख्या बढाउनुहोस्, अझ मण्डलीको शाखा विस्तार गर्नुहोस्। म तपाईँको मण्डलीको सेवाको लागि म यति दिएर म के गर्छु पाल्न सक्छु भनेर भन्नुहुन्छ भने के हुन्छ त, त्यो कुरा हुन्छ। तपाईँले हेर्नुहुन्छ भने पावल भन्ने व्यक्तिले के गर्थे त, दिनरात परमेश्वरको वचनमा मेहनत गर्थे होइन, पाल बुन्ने काम गर्थे। पाल भनेको यो तिरपाल बुन्ने काम होइन, बुझ्नु भएन? त्यसले बाख्राहरूको छालालाई के गर्थे त, त्यसबाट पाल बुन्ने काम गरेको थियो। कति धेरै गाह्रो हुन्थ्यो पावललाई, तर पनि पावलले के गरेन, परमेश्वरको सेवा गर्न छोडेन। अनि तपाईँले हेर्नुहुन्छ भने त्यतिखेरको एउटा मण्डली थियो, के थियो त, एउटा मण्डली थियो है। त्यो मण्डलीले के गर्छ थाहा छ? तपाईँले हेर्नुहुन्छ भने त्यो मण्डलीले चाहिँ पावललाई सहायता गरे भन्छ। त्यो मण्डली एकदम गरिब थियो भन्छ। त्यो मण्डलीसँग केही पनि थिएन, तर त्यो मण्डलीले के गर्यो त, पावललाई सबै कुरामा के गर्यो त, त्यहाँनिर सहायता गर्यो। पावललाई भन्यो, पावल तपाईँ अगाडि बढ्नुहोस्, हामी के गर्नेछौँ त, तपाईँको पछि पछि आउनेछु भनेर भन्यो भन्ने कुरा हामी देख्न सक्छौँ होइन। माकेडोनियाको मण्डलीले के गर्यो त, पावललाई त्यहाँनिर सहायता गरे भन्ने कुरा हामी देख्न सक्छौँ। हो त्यही भएर हामी जुन अवस्थामा छौँ परमेश्वरको के छ त, महिमा भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। 11 पदमा, किनभने डराउने गर्मीसँग सूर्य उदाउँछ र घाँस ओइलाइदिन्छ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ। बुझ्नुभयो नि? डराउने गर्मीसँग सूर्य उदाउँछ, घाँसलाई ओइलाइदिन्छ, फुल झर्छ, त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दा नष्ट भएर जान्छ। तपाईँ धनी हुनुहुन्छ, तर तपाईँले विश्वास गर्नुहुन्न भने तपाईँको धनले प्रियहरू तपाईँलाई बचाउन कहिले पनि सक्दैन, तपाईँलाई मुक्ति प्राप्त हुन सक्दैन, तपाईँ स्वर्ग जान सक्नुहुन्न। तपाईँको धनले, तपाईँको पैसाले, तपाईँको सम्पत्तिले तपाईँलाई स्वर्ग लान कहिले पनि सकेन। तपाईँको धर्म कार्यले, तपाईँको सामाजिक कार्यले, तपाईँको असल कार्यले, तपाईँको उत्कृष्ट कार्यले, तपाईँको वाउले, तपाईँको होइन सबैभन्दा राम्रो कार्यले तपाईँले क्रिस्टलाई चिन्नु भएको छैन भने पनि माफ गर्नुहोला, तपाईँ कहाँ जान सक्नुहुन्न? स्वर्ग जान सक्नुहुन्न। तर तपाईँ धनी हुनुहुन्छ, तर तपाईँले क्रिस्टलाई चिन्नु भएको छ, क्रिस्टलाई तपाईँले मेरो मुक्तिदाता, मेरो मालिक, मेरो हृदयको परमेश्वर, मेरो पापको खातिर तपाईँ मारिनुभयो, मेरो लागि गाडिनुभयो, तपाईँ मेरो लागि मरिउठ्नुभयो, म तपाईँलाई विश्वास गर्छु, म तपाईँ बिना स्वर्ग जान सक्दिनँ भन्ने कुरा मैले थाहा पाएँ। अब म मेरो सबै कुरा त्यागेर, म सबै कुरा तपाईँलाई दिएर वा म तपाईँको सेवा गरेर म तपाईँसँग जिउन चाहन्छु भने तपाईँले भन्नुहुन्छ भने तपाईँ धनी हुनुहुन्छ भने पनि तपाईँ के हुन्छ, स्वर्गको राज्यको हकदार हुनुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। र तपाईँसँग भएको धनले के हुन्छ त, परमेश्वरको महिमा गर्नुहोस्, होइन धनलाई होइन, परमेश्वरलाई के गर्नुहोस् त, पहिलो प्राथमिकता दिनुहोस् भन्ने कुरा हामी देख्न सक्छौँ। अब अन्तमा यहाँ 12 पदले भन्छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। सबै अवस्थामा, सबै कष्टमा, सबै कुरामा तपाईँले माथि 1 पददेखि लिएर 2 पददेखि लिएर 11 पदसम्म हेर्नुभयो, त्यो अवस्थामा पनि तपाईँ चाहिँ स्थिर रहनुहुन्छ भने तपाईँले अन्तमा के पाउनुहुनेछ त? जीवनको मुकुट। बुझ्नुभयो नि? तपाईँलाई जीवनको मुकुट मन पर्दैन, पाउन तपाईँलाई भनौँ न एक हिसाबले मन लाग्दैन भने तपाईँ अस्थिर भएको जीवन तपाईँले जिउनुहुन्छ होला। तर परमेश्वरले त्यस्तो कुराको जीवन चाहनुहुन्न। परमेश्वरले जहिले पनि स्थिरको जीवन चाहनुहुन्छ, धैर्यताको जीवन चाहनुहुन्छ, प्रतीक्षाको जीवन चाहनुहुन्छ है। परमेश्वरले कहिले पनि त्यो भनौँ न छिटो छरितोको जीवन चाहनुहुन्न भनेर हामी देख्न सक्छौँ है। त्यही कारणले यहाँ भन्छ त्यो मानिस धन्यको हो। कस्तो मानिसलाई धन्यवाद भन्दैछ यहाँ? कस्तो मानिसले होइन, कस्तो मानिसले यहाँ चाहिँ भनौँ न एक हिसाबले परमेश्वरले के भन्नुहुन्छ त, आशिषको व्यक्ति भन्दै हुनुहुन्छ भन्नाले आपद विपदमा स्थिर रहने व्यक्ति भन्दै हुनुहुन्छ। जाँचको सामना गरिसकेपछि त्यसले के छ, जीवनको त्यो मुकुट पाउने छ भनेर भन्छ, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ अरे। हल्ला नगरौँ है बाबु नानीहरू है, अहिले पछि हल्ला जति गरे पनि हुन्छ, अहिले हल्ला नगर्नुहोस्, अहिले चाहिँ नगर्नु होला। यहाँ भन्छ त्यो मानिस धन्यको हो जो आपद विपदमा के हुन्छ, स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गरेर दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरलाई तपाईँले प्रेम गर्नुहुन्छ भने तपाईँलाई परमेश्वरले के दिनुहुन्छ? जीवनको मुकुट दिनुहुनेछ अरे। आज तपाईँ त्यो जीवनको मुकुटको लागि योग्यको व्यक्ति हुनुहुन्छ। परमेश्वरको महिमा होस्। त्यही कारणले गर्दा आपद विपदलाई के गर्नुहोस् त, जहिले पनि आनन्दको रूपमा स्वीकार्नुहोस्। यसले तपाईँ र मलाई के गर्नेछ र हामी मण्डलीलाई, समस्त मण्डलीलाई के गर्नेछ भन्दाखेरि हामीले चाहिँ क्रिस्टमाथि बलियो बनाउने काम गर्नेछौँ। जस्तो सुकै अवस्थामा पनि हामीलाई क्रिस्टमा के गर्नेछ, यसले परिपक्व बनाउनेछ। हाम्रो हरेक अवस्थामा हामीलाई के गर्नेछ त, क्रिस्टमा समर्पित जीवन जिएर क्रिस्टको महिमा गर्दै, क्रिस्टलाई उचाल्दै, मरेको आत्मालाई होइन बचाउने एउटा प्रण गर्दै होइन हामी के हुन सक्छौँ, एउटा नमुनाको असल जीवन जिउन सक्ने कुरा हामी देख्न सक्छौँ। र जस्तो सुकै अवस्था, जस्तो सुकै परिस्थिति, जस्तो सुकै रोगमा, जस्तो सुकै समस्यामा पनि हामी क्रिस्टलाई के गर्न सक्छौँ त, महिमा दिन सक्छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउँछ हामी अन्तिम प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ। तपाईँले मलाई महिमा आदर र प्रशंसा चढाउँछौँ प्रभु। प्रभु हामीलाई यो आपद विपदमा पनि स्थिर रहन तपाईँ हामीलाई सहायता गर्नुहोस्। तपाईँ जस्तै भएर जिउन हामीलाई सहायता गर्नुहोस्। अनि यो विभिन्न कुराहरूबाट हामीलाई तपाईँले जोगाउनु भएको होस्, हाम्रो विश्वासलाई खार्नु भएको होस्, हामीलाई परिपक्व बनाउनु भएको होस्, हामीलाई मजबुत बनाउनु भएको होस्, अनि हामीलाई तपाईँ परमेश्वरको महिमा गर्ने भाँडो तुल्याउनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यको भन्छौँ। सबै मिलेर आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।